भइरहेका छन्, कसरी विशिष्टीकरणको यो अवस्थामा आइरहेका छन् र कसरी हाम्रो नेपाली लोक सांस्कृतिक, लोक व्यवहार, लोक जीवनमा विविध मूल्यहरूबाट हस्तक्षेप पनि भइरहेको छ। सँगसँगै हामीसँग अहिले पश्चिमा संस्कृतिहरू एक किसिमले आइरहेको छ, त्यसले हाम्रो जीवनलाई, लोकजीवनलाई कति समुन्नत बनाएको छ अथवा क्षयीकरण गरेको छ, यसको प्रभाव लोकजीवनमा कसरी अगाडि बढिरहेको छ। आज हामी भन्छौँ वास्तवमा सांस्कृतिक साम्राज्यवादी सोचले हाम्रो व्यवहार, हाम्रो जीवन, हाम्रा सामाजिक मूल्यहरू, हाम्रा व्यवहारहरू कसरी क्षतविक्षत भइरहेका छन्, लोकजीवनमा यहाँसम्म पसेर अध्ययन गर्न पर्ने अवस्था छ। म मेरा सहृदय मित्र मोतीलाल पराजुलीज्यू, उहाँलाई यसतर्फ अब हाम्रो अध्ययनको पाटो यतातर्फ मोडेर हाम्रा लोकजीवनमा हाम्रा सामाजिक सरलपनमाथि आएका जटिलताहरू, विकृतिहरूलाई समेत अध्ययनको केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म यसतर्फ लाग्न उहाँलाई चाहिँ हार्दिक आग्रह गर्दै म पुनः उहाँलाई एकपटक हार्दिक बधाई ज्ञापन गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।
माननीय मन्त्रीज्यूको अत्यन्त व्यस्त कार्यक्रमका कारणले गर्दा यहाँ हामीले धेरै सम्मानित स्रष्टाहरूले आफ्नो बोल्ने क्रमलाई पनि हामीले नराख्ने भन्ने यहाँ आएको छ। हामीले धेरै समय लिँदैनौँ, उहाँ 1:30 बजे यहाँबाट प्रस्थान गर्ने कार्यक्रम रहेको छ। अब यसै क्रममा म आजका विशेष अतिथि आदरणीय प्राज्ञ साहित्यकार सरुभक्त श्रेष्ठज्यूलाई म शुभकामना।
कार्यक्रमका सभापति, अलिमिया लोकवाङ्मय प्रतिष्ठानका अध्यक्ष हनिफ मियाज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री गोपाल किराँतीज्यू, आज सम्मानित हुनुभएका आदरणीय प्रतिभा मोती सर, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण नेपाली साहित्य, कला, संस्कृति, वाङ्मय प्रेमी महानुभावहरू, आज लोककवि अलिमियाको 94औँ जन्म जयन्तीको अवसरमा आयोजित यस विशेष सम्मान समारोहमा म सर्वप्रथम हाम्रा लोककवि अलिमियाप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। लोककवि अलिमियाको देहावसान भएको धेरै भइसक्यो, तर लोककविले यो पोखरेली माटोमा आफ्नो सुवास कसरी छर्नु भएको थियो, उहाँको सुगन्ध कति मगमगाउँदो थियो भन्ने कुराको उदाहरण प्रत्येक वर्ष हामीले लोककविलाई सम्झेर अनुभूत गरिरहेका छौँ र दिन परदिन वर्ष वर्षमा जति वर्षहरू अगाडि बढ्दै गइरहेका छन्, लोककविको व्यक्तित्व र कृतित्वका नयाँ आयामहरू पनि उद्घाटित हुँदै गइरहेका छन् र अझै पनि यस लोकवाङ्मय प्रतिष्ठानले, अलिमिया लोकवाङ्मय प्रतिष्ठानले लोककविका सन्दर्भमा लोककविप्रति श्रद्धा गरेर गर्नुपर्ने कामहरू लाम लागेर बसिरहेका नै छन्। तर जुन एउटा उत्साह र उमङ्गपूर्वक यस क्षेत्रका साहित्यसेवीहरू, वाङ्मय सेवीहरूले अलिमिया लोकवाङ्मय प्रतिष्ठानको यो प्रतिष्ठानभित्र रहेर जति पनि क्रियाकलापहरू गरिरहेका छन्, ती क्रियाकलापहरूले लोककविका जीवनका नयाँ आयामहरूलाई चिनाउन मात्र होइन, नेपाली लोक संस्कृति र विशेष गरेर यो गण्डक क्षेत्रको लोक संस्कृति कति धनी छ र लोक संस्कृतिको क्षेत्रमा हामीले के कस्ता कामहरू भविष्यमा गर्दै जानुपर्नेछ र जीवनमा, आधुनिक यो जीवनमा पनि लोक साहित्यको, लोक सङ्गीतको, लोक संस्कृतिको महत्ता कति गहन छ भन्ने कुराको बोध हामीलाई गराइरहेको छ। त्यसैले लोककवि अलिमियाको 94औं जन्म जयन्ती आज मनाइरहेको यो अवसरमा म यस अलिमिया लोकवाङ्मय प्रतिष्ठानका अध्यक्ष दाजु हनिफ मिया लगायत यस संस्थासँग सम्बद्ध सम्पूर्ण मित्रहरूलाई पनि म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र आज सम्मानित हुने प्रतिभाको बारेमा अग्रवक्ता पशुपति सरले धेरै राम्ररी प्रकाश पारिसक्नु भएको छ। रविलाल गुरुले उहाँको जीवनीको बारेमा प्रकाश पारिसक्नु भएको छ र हामी पोखरेलीहरूले विगत धेरै वर्षदेखि, 3-4 दशकदेखि नै मोती सरको बारेमा सुनेका मात्र छैनौँ, प्रत्यक्ष रूपले उहाँले लोक साहित्यको क्षेत्रमा, लोक साहित्यको अनुसन्धानको क्षेत्रमा विशेष गरेर के कस्तो भूमिका खेल्दै आउनुभएको थियो र अहिले पनि खेलिरहनु भएको छ भन्ने बारेमा हामी सबै पोखरेलीहरू अवगत नै छौँ। उहाँ धेरै लामो समयदेखि पृथ्वीनारायण क्याम्पसमा प्राध्यापनरत हुनुहुन्थ्यो र केही वर्ष मात्र भयो उहाँ केन्द्रीय क्याम्पसमा जानुभएको। तर उहाँ काठमाडौँमा केन्द्रीय क्याम्पसमा रहेर सृजनशील हुनुभए पनि अनुसन्धानको क्षेत्रमा गहन रूपले लागिराख्नु भएको छ। तर हामीलाई लाग्दैन उहाँ कतै जानुभएको छ। उहाँ यही पोखरामा बसेर, हामीसँगै बसेर आफ्नो अनुसन्धानको क्षेत्रमा निरन्तर रूपले सक्रिय भइराख्नु भएको छ भन्ने अनुभूति हामीले गरिरहेका छौँ। र पोखरामा लोककवि अलिमिया अथवा जनकवि धर्मराज थापा, जनकवि केशरी धर्मराज थापा जस्ता हाम्रा अग्रजहरूले जुन लोक साहित्यको क्षेत्रमा आफ्नो महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र उहाँहरूका अनुज पुस्ताहरूले जुन प्रकारले महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ त्यसको बारेमा यहाँ प्रकाश पार्नु आवश्यक छैन। तर लोक साहित्यको क्षेत्रमा, लोक सङ्गीतको क्षेत्रमा, लोक संस्कृतिको क्षेत्रमा अनुसन्धानमूलक काम गर्ने परिपाटी केही वर्षदेखि यो क्षेत्रमा पनि बस्न थालेको छ। यहाँ लोक गायकहरू धेरै थिए, लोक कविहरू थिए, तर यो लोक साहित्यलाई र लोक सङ्गीत र संस्कृतिको क्षेत्रलाई सम्पूर्ण रूपले अनुसन्धान गरेर यसलाई एउटा गहन एउटा प्राध्यापन, एउटा गहन एउटा प्राज्ञिक विषयको रूपमा अनुसन्धान गरेर विश्व सामु चिनाउने, अन्य क्षेत्रका व्यक्तिहरूलाई चिनाउने त्यस्ता अध्येताहरूको खाँचो हामीलाई भइरहेको अवस्थामा मोती सरले यो गहन जिम्मेवारी धेरै वर्षदेखि लिए आउनुभएको थियो र उहाँले जुन लोक साहित्यका विभिन्न लोककथाहरूको सङ्कलनदेखि लिएर विशेष गरेर अनुसन्धानको क्षेत्रमा र विशेष गरी यो गण्डक क्षेत्रका विभिन्न लोक साहित्य र सङ्गीतको अनुसन्धानको क्षेत्रमा उहाँले जुन प्रकारको योगदान पुर्याउनु भएको छ त्यो योगदान अत्यन्त स्तुत्य छ भन्ने मलाई लागेको छ। र उहाँले जे जति कामहरू अहिलेसम्म गरी भ्याउनु भएको छ ती कामहरूको योगदान गरेर यो गहन अनुसन्धानको क्षेत्रलाई पनि महत्त्वपूर्ण क्षेत्र मानेर सम्मान गर्नुपर्छ भन्ने धारणा राखेर यो वाङ्मय प्रतिष्ठानले उहाँलाई जुन सम्मान गरेको छ एक योग्य व्यक्तिको सम्मान भएको मैले सम्झेको छु र यो सम्मानद्वारा उहाँलाई अरू बढी ऊर्जा प्राप्त हुनेछ र यो क्षेत्रको अरू लोक साहित्य र सङ्गीतको क्षेत्रमा अनुसन्धान गर्न बाँकी रहेका धेरै आयामहरूको उद्घाटन उहाँबाट निकट भविष्यमा हुनेछ भन्ने आशा एवं विश्वास म व्यक्त गर्दै आफ्ना केही भनाइहरू यहाँ टुङ्ग्याउँछु। शुभेच्छासहित धन्यवाद।
ढोका कुरे पनि मरेपछि नरकवासी मलकै थुप्रो हुने, यी भनाइ हुन् लोककवि अलिमियाका। आज माननीय मन्त्रीज्यूको अत्यन्त व्यस्त कारणका कठिनाइले गर्दाखेरि हामीले विभिन्न सम्मानित व्यक्तित्वहरूलाई मन्तव्य राख्न सकेनौँ र अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आजका सम्मानित स्रष्टा आदरणीय डाक्टर प्राध्यापक मोतीलाल पराजुलीज्यूलाई आफ्नो भावना राखिदिनको लागि म सादर अनुरोध गर्दछु।
यस सम्मान समारोहका आदरणीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, सांसदज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र लोक संस्कृतिका अनुरागी उपस्थित सज्जनवृन्द, आज मलाई अलिमिया वाङ्मय कोष वाङ्मय अलिमिया लोक वाङ्मय प्रतिष्ठानले सम्मानित गर्न बोलायो। मैले अलिमियासँगको लामो सङ्गतमा उहाँभित्रका धेरै अन्तरङ्ग कुराहरू अनुभव गरेको थिएँ। आज उहाँ हुनुहुन्न र म उहाँप्रति श्रद्धा अर्पण गर्दछु। 2048-49 सालतिर कता हो, उहाँलाई चाहिँ नि यो पोखरेली युवा सांस्कृतिक परिवारले एउटा पुरस्कार दिएको थियो। त्यसमा छनौट समितिमा म पनि परेको थिएँ र उहाँको वास्तविक कृतिहरूको उहाँसँग सँगै बसुट भए पनि उहाँका कृतिहरूको गहिरो अध्ययन भएको थिएन र त्यो पुरस्कार छनौट समितिमा पर्दाको वर्ष मैले उहाँसँग नजिक बसेर उहाँका कुराहरू पनि धेरै लिएँ र उहाँका कृतिहरूको पनि अध्ययन गरेँ। पछि चाहिँ नि यो हामीले एमएको चाहिँ नि यहाँ कार्यक्रम सञ्चालन गरेपछि उहाँको जीवनी लेख्ने सन्दर्भमा पनि विद्यार्थीहरूलाई अनुसन्धानमा लगाइयो र अहिले त उहाँको जीवनीको बारे, उहाँले गरेका कामहरूको बारेमा पिएचडी नै हुँदैछ र सम्भवतः केही महिनामा त्यो पिएचडी डिग्री पनि पुरा हुन्छ र बाबुरामजीले उहाँ त्यसको बारेमा काम गरिरहनु भएको छ। वास्तवमा यो हाम्रो क्षेत्रमा जति पनि लोक संस्कृति त्योसँग सम्बन्धित व्यक्तिहरूको बारेमा खोजी अनुसन्धान गर्ने जुन एउटा क्रम छ, त्यो क्रममा चाहिँ नि हामीले देखेसम्मका प्रतिभाहरूलाई सकभर अगाडि ल्याउने प्रयास चाहिँ गरेका छौँ। यद्यपि ती सबै प्रयासहरू पुस्तकालयमा छन्, त्यहाँ थेसिसका रूपमा छन्, तिनलाई चाहिँ नि अध्ययन गर्ने केही सीमित मान्छे मात्रै छन् र त्यो सार्वजनिक रूपमा बाहिर आउन सकिरहेको छैन। र पनि हामीले चाहिँ लोक संस्कृतिको अन्वेषण गर्ने, लोक संस्कृतिमा लागेका मान्छेहरूको जीवनी लेख्ने र उनीहरूका कुराहरूलाई सुरक्षित राख्ने काममा अलिकति प्रयास चाहिँ गरिरहेका छौँ र त्यो गर्ने अभियान पनि एउटा क्रम बसालेर छोडेको छु मैले यहाँ पनि र काठमाडौँमा भएर पनि ती क्रमहरू रहेका छन्। अहिले पनि झलकमानजीको जीवनी व्यक्तित्वको बारेमा एउटा विद्यार्थीलाई लिन लगाएर उनी चाहिँ यहाँ आएर सामग्री खोजी गर्दैछन् र तपाईँहरूले जे जति सक्नुहुन्छ सकभर तिनीहरूको बारेमा सूचना र जानकारी दिनुभयो भने यथार्थ चाहिँ बाहिर आउनेछ भन्ने अपेक्षा गर्दछु। अब यो लोक संस्कृतिको बारेमा काम गर्नु त धेरै छ। हामीले गरेको काम भनेको एउटा समुद्रबाट निकालेको एक अङ्खरा पानी जस्तै हो। त्यसैले त्यति धेरै काम त हुन सकेको छैन। नेपाल मेचीदेखि महाकालीसम्म भएका लगभग 100 भाषाभाषी समुदायमा रहेको संस्कृति सिँगै संरक्षण गर्नु छ, तिनीहरूको नजिक गएर सामग्रीहरू खोतल्नु छ र ती सामग्री जम्मा गरेर चाहिँ त्यसलाई अमर बनाउनु छ। काम धेरै छ र पनि यो सानो काम गरेको भए पनि यहाँहरूले जुन देख्नुभयो त्यो धेरै महत्त्वपूर्ण जस्तो मलाई लाग्छ। किनभने हामी कस्तो अवस्थामा थियौँ भने 2035 सालमा मैले एमएको थेसिस लेख्दाखेरि हेम्जामा गएर अलिकति चाहिँ गाथाहरू कर्खाहरू कलेक्सन गरेँ र गाउँतिरबाट पनि अलिकति सामग्रीहरू कलेक्सन गरेँ र त्यतिखेर चाहिँ मेरा सहपाठी साथीहरूले के भन्नुभयो भने यो मान्छे त एमए पढ्न लागेको छु भन्छ, यस्ता यो महिलाहरूका आइमाईहरूका कुराहरू बटुल्दै हिँड्छ, यसले एमए पढाएको छैन कि हामीले ढाँटेको छ कि जस्तो लाग्यो भनेर उल्ली बिल्ली गरेको धेरैले। अब अहिले आएपछि चाहिँ यो जातीय जागरण आएको छ, पुरानो संस्कृतिको संरक्षण गर्नुपर्ने रहेछ, गाउँ गाउँमा गएर चाहिँ नि प्रतियोगिताहरू हुन थाले। बल्ल अहिले आएर ती मान्छेहरूले महसुस गरे यसले चाहिँ नि 30 वर्ष अगाडि देखेको कुरो हामीले बल्ल अहिले आएर महसुस गऱ्यौँ भनेपछि यो दीर्घदृष्टि भएको मान्छे रहेछ भनेर अहिले तिनीहरू कुरा गर्छन्। भनेपछि 35 सालदेखि नै मैले लगभग यो लोक संस्कृतिको अन्वेषणमा काम थालेको हुँ र त्यो अहिले पनि निरन्तर रहेको छ। र त्यतिखेर जति फिल्डमा गइन्थ्यो त्यति अहिले फिल्डमा जाने अनुकूल नपरे पनि म मेरो विद्यार्थीको टिमलाई परिचालन गर्दछु। लगभग चाहिँ नि लोक संस्कृतिकै क्षेत्रमा 130 वटा भन्दा बढी मैले अनुसन्धान गराएको छु विद्यार्थीहरूलाई लगाएर। म आफूले गरेर 130 भन्दा बढी सङ्ख्या भयो होला जस्तो लाग्छ मेरो अड्कलमा। र ती सबैले एउटा न एउटा नयाँ कुरो ल्यायो भने पनि कमसेकम हाम्रो संस्कृतिको जगेर्ना गर्ने काममा यसले महत्त्वपूर्ण योगदान दिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
र आजको यो सम्मानले मैले के अनुभूति गरेको छु भने यहाँ अघि नै चर्चा उठ्यो, हामीले धेरै दिन सक्दैनौँ, केवल चाहिँ प्रोत्साहन मात्रै हो भने। वास्तवमा कक्षा 1-2 मा पढ्दाखेरि आमा आज म पास भएर आएँ भनेपछि ला भन्दाखेरि एक डाडु दुध आमाले बढाइदिनुहुन्थ्यो, त्यो भनेको प्रोत्साहन थियो होइन। त्यसैले अब त्यो परिस्थिति अनुसारको हो। अब आमासँग डाडु थियो, दुध थियो, आमाले एक डाडु दुध बढी दिनुहुन्थ्यो, त्यो भनेको एउटा प्रोत्साहन हुन्थ्यो। अब हामी ठुल्ठुलो कक्षामा हुँदै गयौँ, अब यी ठुला समाजमा आएपछि अब अहिले समाजले मलाई चाहिँ प्रोत्साहन गर्यो। यो प्रोत्साहनले एउटा भए पनि किताब बढी थप आउला, ऊर्जा आउला। त्यसो भएको हुनाले अझ पनि ममाथि माया ममता राखेर तपाईँहरूले जुन मेरो ऊर्जालाई अझ बढाउने प्रोत्साहन दिनुभएको छ, त्यसको लागि म हृदयदेखि नै आभारी छु। र यसको लागि केवल म मात्रै नभएर मेरो आमा पनि गीत गाउने हुन्छ पहिलादेखि नै, तिजमा लगायतको चाहिँ नि धार्मिक कीर्तनहरू उहाँले नै मलाई वास्तवमा यो क्षेत्रमा लाग्ने प्रेरणा दिनुभएको पहिला। र मेरो दाजुले चाहिँ मलाई पढ्दाखेरि जुन सहयोग गर्नुभयो र किताब लेख्दाखेरि पनि यसमा केही काम गरेर चाहिँ देखाउनुपर्छ भन्ने प्रोत्साहन दिनुभएको थियो उहाँले। र मेरो परिवारहरू जसले घरको आर्थिक अवस्था धानेर चाहिँ नि मलाई चाहिँ लेख्नतिर घरको काम सम्हालेर यता प्रेरणा दिए, उनीहरूलाई पनि वास्तवमा चाहिँ नि मेरो यो सम्मानको सहभागिता जान्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने सबैको सहभागिता नभइकन कुनै पनि एउटा व्यक्तिले मात्रै काम गर्न सक्दैन। त्यति मात्रै नभएर पृथ्वीनारायण क्याम्पसमा एमए ल्याउँदाखेरि सङ्घर्ष गरियो, अनि त्यहाँ चाहिँ थेसिसै थिएनन्, काठमाडौँबाट थेसिस ल्याएर हामीले लेखेका थेसिस देखाएर विद्यार्थीहरूलाई प्रोत्साहन गरेर चाहिँ काम गर्न लगाइयो। भनेपछि अब यहाँको चाहिँ विद्यार्थीहरूमा एउटा भावना प्रेरणा जगाउनको लागि पनि हामीले केही काम गर्नु पर्यो र उनीहरूले राम्रो काम गरिदिएको हुनाले हामीले चाहिँ जस पाउने पनि एउटा चाहिँ नि अवस्था आएको छ। त्यसो भएको हुनाले मेरो जीवनमा प्रत्यक्ष अप्रत्यक्ष जतिले चाहिँ नि सहभागिता जनाउनु भएको छ, उत्प्रेरणा गर्नुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन्छु। र यो मलाई त कस्तो लाग्छ भने पोखरा आएपछि यहाँको प्रत्येक हावापानीले।